हे बुटे साडी चिटी कलाएको, चिटी कलाएको, कुवेतबाट कहिले हो आएको जमरा टिका निधारमा।
हे हिजो आकी मनको पिर पोख्छु म, मनको पिर पोख्छु म, जन्मभूमि शिर झुकाई ढोक्छु म, जमरा टिका निधारमा।
हे नाच्न थाले डाफेर मजुर, डाफेर मजुर, खै त हामीलाई चक्लेट र खजुर जमरा टिका।
ए इष्टमित्र भेट गर्न भ्याइँदैछु, भेट गर्न भ्याइँदैछु, चक्लेटको आस आइफोनै ल्याइँदैछु, जमरा टिका निधारमा।
साथीभाइ घर आउलान् दसैँमा, घर आउलान् दसैँमा, हो कोही त जीपमा कोही मिनी बसैमा, राख जमरा, हो माछे घर फर्काउला पियारी माया नमार। घर आउलान् दसैँमा, घर आउलान् दसैँमा, हो कोही त जीपमा कोही मिनी बसैमा, राख जमरा, हो माछे घर फर्काउला।
ताली दिउँ राख जमरा। यो निकै मिठो गीत, सर्जकलाई हार्दिक हार्दिक सम्मान छ। निकै मिठो गीत गाउनुभयो चिज गुरुङ, नेपाली गीत सङ्गीतको एउटा अहिलेको पुस्ताको सर्वाधिक प्रिय र ठेट गायक, हार्दिक हार्दिक सम्मान छ। जगदम्बा ग्रुप बोस्टन लोक सुसेली समूह मिन केसी मोहन खतिवडा करण चाउचाउ लगायत सबैलाई हार्दिक हार्दिक सम्मान छ। आराध्य मालिस्ते लगायत 95 वर्षको आमादेखि चैतन्य कृष्ण महाराज गुरुदेवसम्म र यहाँ सबैलाई हामी उत्तिकै सम्मान व्यक्त गर्दछौँ। देशैभरि विदेशैभरि दसैँको माहौलमा कोही घर आउन पाउनु भएन होला, कोही पाउनुभयो होला, कोहीका आफन्तजनको शोकमा हुनुहोला। हामी हरेक हरेक विश्वभरिका नेपाली भाषी र नेपालीलाई माया गर्ने, हाम्रो दसैँ परम्परा संस्कार संस्कृतिलाई माया गर्ने सबैलाई उत्तिकै सम्मान छ। चिज भाइ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ। र भर्खरै मात्र चाहिँ मलाई अत्यन्तै मनपर्ने गीत यो दसैँ सम्बन्धी गीत चाहिँ गाएँ र युट्युबमा खोज्दाले भेटिनँ। सम्पूर्ण सर्जकहरूलाई पनि सम्मान गर्न चाहन्छु र जति पनि इन्द्रेणी हेरेर बस्नु भएको छ सम्पूर्ण दर्शक श्रोतालाई दसैँको पनि शुभकामना दिन चाहन्छु।
अब भने दोहोरी जमरा टिका निधारमा जोरदार ताली दिउँ। दसैँ विशेष यो तिहार विशेष कार्यक्रम, जितु काउचाको लय शब्द, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। राजु परियार, विष्णु माझी, त्यसै गरी देवी घरती र जगत घरती, यहाँहरूलाई सबैलाई सम्मान र दसैँको शुभकामना दिँदै विशेष गरी मिन केसी मोहन खतिवडा अनि हामीलाई माया गर्ने सबैलाई फेरि पनि पुनः शुभकामना, शम्भु श्रेष्ठ सर लगायत सबैलाई सम्मान गर्दै।
हे आफू जन्मे हुर्केको ठाउँतिर, हुर्केको ठाउँतिर झ्याप्पै छोप्यो चाडबाडले गाउँतिर। जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। हुर्केको ठाउँतिर, हुर्केको ठाउँतिर झ्याप्पै छोप्यो चाडबाडले गाउँतिर। जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे फेरि पनि चाडपर्व आएको छ, चाडपर्व आएको छ, यो मनमा उमङ्ग छाएको छ, जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। चाडपर्व आएको छ, चाडपर्व आएको छ, यो मनमा उमङ्ग छाएको छ, जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे छुट्टै खुसी घरभित्र पसेर, घरभित्र पसेर बुढी आमा हाँस्दै छिन् बसेर। जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। घरभित्र पसेर, घरभित्र पसेर बुढी आमा बुट्टे साडी चिटी कलाएको, चिटी कलाएको, कुवेतबाट कहिले हो आएको, जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। चिटी कलाएको, चिटी कलाएको, कुवेतबाट कहिले हो आएको, जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे हिजो आकी मनको पिर पोख्छु म, मनको पिर पोख्छु म, जन्मभूमि शिर झुकाई ढोक्छु म, जमरा टिका निधारमा गाउँमा बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। मनको पिर पोख्छु म, मनको पिर पोख्छु म, जन्मभूमि शिर झुकाई ढोक्छु म, जमरा टिका निधारमा गाउँमा बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमा बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे के चाहियो र दुईजना भएसी, दुईजना भएसी, देशको माया परदेशमा गएसी, जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। दुईजना भएसी, दुईजना भएसी, देशको माया परदेशमा गएसी, जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे प्यारो गाउँघर सम्झेरै आए, सम्झेरै आए, माया के हो देश छोड्दा थाहा पाए, जमरा टिका निधारमा गाउँमा बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। सम्झेर आए, सम्झेर आए, माया के हो देश छोड्दा थाहा पाए, जमरा टिका निधारमा गाउँमा बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमा बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे देशको माया लाउँछ भो जलाई नि, लाउँछ भो जलाई नि, गाउँघर मात्र सम्झेउ कि मलाई नि, जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। लाउँछ भो जलाई नि, लाउँछ भो जलाई नि, गाउँघर मात्र सम्झेउ कि मलाई नि, जमरा टिका निधारमा गाउँमै बसे रमाइलो नाच्न थाले डाँफेर मजुर, डाँफेर मजुर, खै त हामीलाई चक्लेट र खजुर। जमरा टिका गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। डाँफेर मजुर, डाँफेर मजुर, खै त हामीलाई चक्लेट र खजुर। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे इष्टमित्र भेट गर्न भ्याइँदैछु, भेट गर्न भ्याइँदैछु, चक्लेटको आस आइफोनै ल्याइँदैछु। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। भेट गर्न भ्याइँदैछु, भेट गर्न भ्याइँदैछु, चक्लेटको आस आइफोनै ल्याइँदैछु। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
ए गर्मी गयो लाग्दैछ जाडो नि, लाग्दैछ जाडो नि, देख्न पायो आइफोनको भाँडो नि। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। लाग्दैछ जाडो नि, लाग्दैछ जाडो नि, देख्न पायो आइफोनको भाँडो नि। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे तिमीले दिलमा कसको नाम लेख्यौ नि, कसको नाम लेख्यौ नि, कति माया गर्छु म देख्यौ नि। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। कसको नाम लेख्यौ नि, कसको नाम लेख्यौ नि, कति माया गर्छु म देख्यौ नि। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे म त खुसी तिमी गाउँ आएर, तिमी गाउँ आएर, आफ्नो भइन दिएर खाएर। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। तिमी गाउँ आएर, तिमी गाउँ आएर, आफ्नो भइन दिएर खाएर। जमरा टिका निधारमा
दिन रातै लिएको, दिन रातै लिएको, तिर्खाला छ खोइ पानी दिएको, जमरा टिका निधारमा, गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। मर्दरे लिएको, मर्दरे लिएको, तिर्खाला छ खोइ पानी दिएको, जमरा टिका निधारमा, गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे कोरिए आनन्द मानी, आनन्द मानी, गुरुङ गाउँमा पानी कि जाँडखानी, जमरा टिका निधारमा, गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। आनन्द मानी, आनन्द मानी, गुरुङ गाउँमा पानी कि जाँडखानी, जमरा टिका निधारमा, गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे सोझी बाउनी कसैलाई छल्दैन, कसैलाई छल्दैन, मलाई फेरि जाँड रक्सी चल्दैन, जमरा टिका निधारमा, गाउँमा बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। कसैलाई छल्दैन, कसैलाई छल्दैन, मलाई फेरि जाँड रक्सी चल्दैन, जमरा टिका निधारमा, गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
ए ढुक्थ्यौ पहिला चुलामै आएर, चुलामै आएर, सुट्ठा भाग थियो ए गिलास खाएर, जमरा टिका निधारमा, गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। चुलामा आएर, चुलामा आएर, सुट्ठा भाग थियो एक गिलास खाएर, जमरा टिका निधारमा, गाउँमै बसे रमाइलो गर्ने हो तिमीलाई ल्याएर मोइदिन्छु, ल्याएर मोइदिन्छु, त्यही मौकामा हातैमा छोइदिन्छु। गमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ल्याएर मोइदिन्छु, ल्याएर मोइदिन्छु, त्यही मौकामा हातैमा छोइदिन्छु। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे भोलाज लाग्छ सबैले देख्ने ठाउँ, सबैले देख्ने ठाउँ, उतै छौला लिङ्गे पिङ खेल्न जाम। जमरा टिका निधारमा गाउँमा बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। सबैले देख्ने ठाउँ, सबैले देख्ने ठाउँ, उतै छौला लिङ्गे पिङ खेल्न जाम। जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे तिमीलाई रोज्यो गुरुङको छोरोले, गुरुङको छोरोले, मोटी भइछौ धान र डोरोले। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गुरुङको छोरोले, गुरुङको छोरोले, मोटी भइछ धान र डोरोले। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे गाउँले बाठा सबैले आँट्या छन्, सबैले आँट्या छन्, दुइटै ज्यानलाई धान्ने पिङ बाट्या छन्। जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। सबै काम आँट्या छन्, सबै काम आँट्या छन्, दुइटै ज्यानलाई धान्ने पिङ बाट्या छन्। जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे तिमी बस म तिमीलाई हल्लाउला, म तिमीलाई हल्लाउला, न्वारनदेखि बल्ल गाई बल्लाउला। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। म तिमीलाई हल्लाउला, म तिमीलाई हल्लाउला, न्वारनदेखि निकाली बोलाउला। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो।
भोक पनि हराउँछ भोक पनि, निको हुन्छ शरीरको रोग पनि। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। हराउँछ भोक पनि, हराउँछ भोक पनि, निको हुन्छ शरीरको रोग पनि। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे बालापनको सम्झना ताजै छ, सम्झना ताजै छ, गैरी खेत रोप्यौ के बाझै छ, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। सम्झना ताजै छ, सम्झना ताजै छ, गैरी खेत रोप्यौ के बाझै छ, सम्झना टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे जहाँ अवसर भेटिन्छ त्यतैमा, भेटिन्छ त्यतैमा, सिस्नो पाती उम्र्या छ खेतैमा। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। भेटिन्छ त्यतैमा, भेटिन्छ त्यतैमा, सिस्नो पाती उम्र्या छ खेतैमा। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे गाउँमै बसी दुःख पिर बाँडौला, दुःख पिर बाँडौला, दुवै मिली त्यो सिस्नो फाडौला, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँघरमै बाँडौला, गाउँघरमै बाँडौला, दुवै मिली त्यो सिस्नो फाडौला, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे कोही चाहिँ सहर कोही विदेश गइसके, कोही विदेश गइसके, धेरै जसो घर खाली भइसके। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। कोही विदेश गइसके, कोही विदेश गइसके, धेरै जसो घर खाली भइसके। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो कमाउन गएकाहरू नि, गएकाहरू नि, तिमी फर्क्यौ फर्केलानहरू नि, जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गएकाहरू नि, गएकाहरू नि, तिमी फर्क्यौ फर्केलानहरू नि, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे कर्म गरे पसिना खनाउन, पसिना खनाउन, फर्कायो आफ्नै देश बनाउन, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। पसिना खनाउन, पसिना खनाउन, फर्कायो आफ्नै देश बनाउन, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे नेताहरूको पछाडि लाएर, पछाडि लाएर झन्डा लिँदै नदौड्यौ आएर, जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। पछाडि लाएर, पछाडि लाएर झन्डा लिँदै नदौड्यौ आएर, जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे कर्म गरौँ नेपाली भनेर, नेपाली भनेर, निस्वार्थले देशभक्ति बनेर, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। नेपाली भनेर, नेपाली भनेर, निस्वार्थले देशभक्ति बनेर, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
ए बसम देशमै देशभक्ति बनेर, देशभक्ति बनेर, सुन फलामलाई खोरिया खनेर, जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। देशभक्ति बनेर, देशभक्ति बनेर, सुन फलामलाई खोरिया खनेर, जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो
चुड्कामा नाचौँला, आत्मनिर्भर भएर बाँचौँला, समृद्धिका निधारमा। गाउँमा बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। चुड्कामा नाचौँला, चुड्कामा नाचौँला, आत्मनिर्भर भएर बाँचौँला, समृद्धिका निधारमा। गाउँमा बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमा बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमा बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमा बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
राजु परियार, विष्णु माझी, जगत घरती मगर र देवी घरती मगरले गाएको यो निकै मिठो गीत जितु काउचाले लय र शब्द सिर्जना गर्नुभएको छ। उहाँलाई जोरदार ताली। र नेपाली ठेट शब्दका सारथी चिज गुरुङ भाइ, उहाँका शब्द शब्दमा मौलिकता छ, शब्द शब्दमा रस पनि छ, हास्य पनि छ। उहाँसँग लगभग त्यो सारमा बुझेर गाउने दुर्लभै कलाकार नेपालमा छन्। कृष्णा बजगाई र उहाँले गाउनुभयो, उहाँहरूलाई धेरै धन्यवाद छ। आजको यो कार्यक्रम यो जेनजी पुस्ताको आन्दोलनपछि देशमा अवस्था फेरिएको छ, सरकार फेरिएको छ। यो बेलामा नवदुर्गा भवानीले सबैलाई त्यस्तो शक्ति दिउन्, एकले अर्कालाई प्रतिशोध नगरिकन भ्रष्टाचार मुक्त गर्नको लागि देशलाई जो जसले साह्रै खराब गरेको छ त्यसलाई दण्ड दिँदै सुध्रिने अवस्था, अनि अरू सबै सबै मिलेर यो देशमा भत्केको जलेको सबै पुनर्निर्माणको महाअभियानमा लागौँ। जसले जति सक्छ तन मन वचन र कर्मले साथ दिउँ, सबै मिल्यौँ भने यो देश बन्न सक्छ। हामीलाई विजया दशमीले पनि यही आशिष दिन्छ कि सबैले एक ठाउँमा अटेर जसरी प्रवासमा गएका छोराछोरीहरू अभिभावक खोजेर घर आउनुहुन्छ, त्यस्तै सबै प्रदेशमा गएका परदेशीहरू देशको ममता हृदयभित्र राखेर यो देश सजाउनतिर हामी सबै लागौँ भन्दै
धन्यवाद छ कृष्ण दाई लगायत सम्पूर्ण हाम्रो इन्द्रेणी टिमलाई र दाईलाई पनि विजय दशमी यो दसैँको चाहिँ शुभकामना दिन चाहन्छु। र आज चाहिँ हामीले दसैँ विशेष दोहोरी गायौँ, के कस्तो लाग्छ कमी कमजोरी औँल्याइदिनु होला।
आदरणीय चिज गुरुङ दाई, यहाँलाई हार्दिक सम्मान छ। इन्द्रेणीमा आउनुहुन्छ, यस्तै मिठो गीत गाउनुहुन्छ। देश तथा विदेशबाट इन्द्रेणी कार्यक्रम हेरेर बस्नुभएका तपाईँ धेरै धेरै दर्शकमा सबैलाई मनभरिको माया, हार्दिक सम्मान, स्वागत छ। यसपालिको दसैँ यहाँहरू कहाँ कुन ठाउँमा हुनुहुन्छ राम्ररी मनाउनुहोला। यो दसैँ तथा शुभ दीपावलीको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूलाई यो दोहोरी कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। इन्द्रेणीलाई अझै धेरै माया गर्नुहोला। चिज गुरुङ दाईसँग गीत गाउन पाउँदा म असाध्यै खुसी हुन्छु। पहिला पनि धेरै गाइसकेको छु।
आमा कस्तो लाग्यो?
रमाइलो त छ बाबु, सबैलाई जय जय होस्, राम्रो होस्, व्यथा कष्ट नलागोस्, लुटपाट मरुन्, सधैँ गर्ने बाँचुन्, सबैलाई स्याहार गरून् है।
सबैलाई राम्रै होस्, दसैँको शुभकामना छ।
सबैलाई राम्रो होस्, सबैलाई शुभकामना।
सत्ययुगका कृष्ण भगवान कलियुगमा उत्पत्ति हुनुभएको, जन्म लिनुभएको, यसमा धेरै धेरै खुसी छु, आभारी छु।
गुरुदेव यहाँलाई हार्दिक स्वागत छ, कस्तो लाग्यो?
धेरै धेरै धन्यवाद, असाध्यै राम्रो लाग्यो। हामी यतिखेर नेपालकै एउटा गौरवमय कार्यक्रम गर्ने तयारीमा जुटेका छौँ, जहाँ गण्डकी नदी साक्षात् सरित प्रवरा कालीगण्डकी नदी 3.5 किलोमिटर उत्तर वाहिनी भएर बग्नुभएको छ। त्यो ठाउँमा एक महिनाको महामेला लाग्दैछ। नेपालको गौरव विश्वमा बढाउन शालग्राम भगवानका उपासकहरू विश्वभरका व्यक्तिहरू आउँदै हुनुहुन्छ र गण्डकी माताको महिमाको प्रवर्धन, नेपाललाई आध्यात्मिक पर्यटनको माध्यमबाट समृद्ध बनाउने पवित्र लक्ष्य लिएर हामी यो पवित्र कार्यक्रममा इन्द्रेणी मार्फत हजुरहरू सबैलाई सादर निमन्त्रणा गर्दछौँ। असोज 21 गतेदेखि कार्तिक 19, अक्टोबर 7 देखि नोभेम्बर 5 सम्म, आश्विन पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म हजुरहरूको गरिमामय उपस्थिति स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 1 मालुङ्गा उत्तरवाहिनी क्षेत्र र पाल्पा जिल्ला रम्भा गाउँपालिका वडा नम्बर 1 हुगी असेर्दीको बीचमा हाम्रो यो पवित्र अनुष्ठान उत्तर गण्डकी महामेला दामोदर धर्मोत्सव हुँदैछ। यो पवित्र धर्मोत्सवमा देश विदेशका अनेकौं भक्त, सन्त, धर्माचार्य गुरुहरू, अनेकौं विशिष्ट व्यक्तिहरूको साथमा हजुरहरू पनि महास्नानका लागि पाल्नुहोला। कृष्ण दाई सहित सम्पूर्ण इन्द्रेणी परिवार र यहाँ आज पाल्नुभएका सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछु।
यही असौजको 21 देखि कार्तिकको 19 गतेसम्म स्याङ्जा र पाल्पाको सङ्गम गल्याङ र रम्भाको बिचमा पर्ने कालीगण्डकी करिडोरमा उत्तर वाहिनीमा विशेष धार्मिक महामहोत्सव हुँदैछ। त्यसमा आइदिनको लागि हार्दिक निवेदन गर्दछौँ र हामी पनि आउनेछौँ। आमा, तपाईँको नाम के हो? इन्द्रमाया फुयाल। केही भन्ने मन छ आमा?
केही छैन, हजुरको जय जय होस्। हामीले देख्न पायौँ, तपाईँलाई संसारले पुजोस्। आज मलाई सन्तुष्ट लाग्यो यहाँ जानु भनेर नातीलाई कराइराखे, अनेक गरेर अनि नातीले पठाइदिएको जति छ त्यति हजुरलाई मात्रै हो, म पछि आउँछु।
अनि ए कृष्ण कणेललाई मात्रै हो, अरू दुखी गरिबलाई पछि ल्याइदिन्छु भन्नुभएको छ उहाँले। 7100 जोरदार ताली दिउँ। तपाईँको नाम के हो?
जयन्ती सन्जेल।
जयन्ती सन्जेल। कस्तो लाग्यो?
राम्रो लाग्यो।
1500 छ पितृको नाममा दुखी गरिबलाई है।
मेरो मधुसूदन काफ्ले हो।
दिनभरि बस्दा कस्तो लाग्यो?
दिनभरि बस्दा यहाँ बस्दाखेरि टाउको दुखेको, भोक दुखेको, चिया नखाई पनि अब उहाँ नुहाएका कपडा पनि त्यसै छन्, त्यो जम्मै बिर्सियो। बडा राम्रो लाग्यो। एक फेरा बुद्ध आइदेऊ न शान्तिको सन्देश दिनलाई, एक कृष्ण तिमी आइदेऊ न शान्तिको सन्देश दिनलाई, गीताको ज्ञान छर्नलाई, ज्ञान बुद्धि सबैको नष्टै भयो कि, ईश्वरको सत्व पनि उडेर गयो कि। आओ बचाऊ तिम्रै सन्तान हामी, अहिंसा र धर्मको पाठ पढाऊ। 5100 रुपियाँ छ। इन्द्रेणी कार्यक्रम सञ्चालनको सहयोगको लागि 1100, 1100, अरू 4000 चाहिँ यसो अप्ठ्यारोमा परेकालाई बाँडिदिनु होला नि।
हजुर नमस्कार, तपाईँ नाम के हो हजुर? तपाईँ चेतबहादुर सुनारी हो?
बहादुर सुनारी।
अनि पाल्पा कुन ठाउँमा हो हजुरको घर?
मेरो रम्बा गाउँपालिका 2 नम्बर वडा फोक्सिङकोट। हजुर।
ए 2 नम्बर वडा फोक्सिङको वार्डध्यक्ष हो तपाईँ?
हजुर हजुर हजुर, को बोल्नु हजुर?
म कृष्ण कणेल इन्द्रेणी।
ए नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार नमस्कार। एकजना यहाँ दिदी आउनु भएको छ कि तपाईँको गाउँबाट हो कि होइन भनेर।
हजुर भन्नुहोस् त सर, बिहान एकजना सरले नि फोन गर्नुभएको थियो सर मलाई।
भुजा देवी श्रेष्ठलाई चिन्नुहुन्छ तपाईँले?
हजुर हजुर, उहाँ अहिलेलाई त सुनारी हो, तर उहाँको नागरिकताले श्रेष्ठ भन्छ।
अनि उहाँलाई एकदमै दुःख छ, तपाईँलाई थाहा छ?
छ छ छ, दुःख त हो सर, दुःख हो। मैले अरू केही गर्न नसके पनि नागरिकता बनाइदिन सकेँ भने कमसेकम सामाजिक सुरक्षा भत्ता पाएपछि अलिकति बाँच्ने आधार हुन्थ्यो कि भनेर धेरै
ए उहाँको नागरिकता पनि छैन अहिलेसम्म?
होइन, श्रेष्ठमा नागरिकता छ सर, तर अहिले सुनारीतिर भएको भएर सुनारीतिरबाट चाहिँ मैले सामाजिक सुरक्षा भत्तामा चाहिँ उहाँलाई सहयोग गर्न सकिरहेको छैन नागरिकता नभएको भएर सर।
ए उहाँलाई 20,000 दिँदा न्याय नै हुन्छ है?
हुन्छ सर, उहाँ अलिक पीडित नै हुनुहुन्छ। सानो झुप्रो छ बस्न पनि, जग्गा नभएको होइन, जग्गा छ उहाँको, तर पुरानो घरहरू चाहिँ उहाँहरू इन्डिया हुँदा त अब भत्केर गयो। अहिले सानो समाजलाई भनेर अलिकता 8-10 पाटा टेन्टको जो गरेर मैले समाजलाई टोलको साथीहरूलाई भनेर बस्ने झुप्रो चाहिँ बनाइदिएका छौँ सर हामीहरूले, तर अरू कुरा चाहिँ गर्न सकिरहेको छैन। मलाई लागिरहेको छ सर, लागिरहेको छ, तर अहिलेसम्म सकिरहेको छैन सर।
हजुरले सहयोग गरिदिनु भयो। मलाई आवश्यक परेको बेलामा आएको थिएँ र अब घर जान्छु।
एकदम गाह्रो भयो, साह्रै कोही छैन मेरो भन्नुहुन्छ। उहाँका छोराहरू पनि उहाँलाई खबर गर्न अनुरोध गर्छु। छोराको नाम के हो?
जोन र सुजित हो।
कहाँ थिए पहिला?
पहिला बम्बई।
अहिले खबर एकचोटि गरे होइनन्।
4 वर्ष भयो यो लकडाउनमा भएको। मेरो छोरा जोन सुजित जहाँ पनि छौ तिमी आऊ, म जोगेडी गाउँमै छु, ड्याडीको गाउँमा घरमा आऊ, जहाँ भए पनि तिमी अब घरमै।
तपाईँ नाम के हो?
मेरो नाम महेन्द्र भुलो,
महेन्द्र भुल। घर कहाँ हो भाइ?
घर लम्कीचुवा कैलाली।
कैलाली लम्की चुवा हो। के भएको तपाईँलाई?
13-14 वर्ष थिएँ त्यतिखेर खुट्टामा यो बन्टी विवाह थियो। इन्डियाको बनारस भन्ने बिएचयुमा गएको थियौँ। औषधि त गरियो तर खासै सन्चो भएन। त्यसपछि फेरि दबाई मात्रै खायौँ, 18 महिनासम्म दबाई खायो, तर त्यस्तैले नि खासै प्रभाव चाहिँ परेन, सन्चो भएन, खुट्टा हल्का त्यस्तै भयो। त्यसपछि फेरि अहिले 10 वर्ष भइहाल्यो मलाई यस्तो भएको। फेरि अहिले दुख्न थाल्यो, अहिले दुख्न थालेर अहिले फेरि यता काठमाडौँमा रहेको ट्रामा सेन्टरमा उपचार भयो।
तपाईँ फोन नम्बर कति हो?
9766992368।
यहाँ कोसँग बस्नु भएको छ?
यहाँ दिदी हुनुहुन्छ, दाई हुनुहुन्छ, भाडामा बस्छौँ।
20,000 छ है।
हुन्छ,
उहाँलाई सक्ने जति लिएर चिने जानेकाले सबैले सघाइदिनु होला, भिडियो सेयर गर्नुहोला। सन्चो हुनलाई कति लाग्छ भन्नुभयो डाक्टर साहबले?
4-5 लाख लाग्छ भन्नुभयो।
रोल्पा नगरपालिका वडा नम्बर 10 धवाङ ठुलो गाउँ बस्ने वर्ष 55 को दलबहादुर सुनार विगत एक वर्षदेखि क्यान्सरबाट पीडित हुनुभएको छ र उहाँले अहिले केमोथेरापी चितवनमा गराइराख्नु भएको छ र योभन्दा पहिलेदेखि नै मलाई एकचोटि इन्द्रेणीमा पुर्याउनु अथवा चाहिँ कृष्ण सरसँग भेटाउनु भनेर बारम्बार कुरा गरिराख्नु भएको थियो र फेरि अब उहाँले चितवनमा उपचार गरिरहेको हुनाले त्यहाँबाट यहाँ आउँदाखेरि अझै समस्या हुने अथवा चाहिँ स्वास्थ्य पनि त्यति राम्रो नभएको, भर्खरै अपरेसन गरेको फोक्सोको क्यान्सर भएको हुनाले उहाँ आउन सक्नु भएन। प्रमाणको लागि, प्रमाणित गर्नको लागि मैले वडा मार्फत सिफारिस जस्तो अथवा चाहिँ सहयोग उठाएको गाउँबाट ती फोटोहरू लिएर दाईसँग मैले कुरो राखेँ र सकभर योभन्दा पहिले पनि मलाई भनिदिन आग्रह गर्नुभएको थियो, तर सकभर सकेसम्म आफ्नो समस्या आफै टारौँ भन्ने मान्यता मैले पनि राख्ने र उहाँले पनि सकभरमा आफै कोसिस गर्छु, अन्तिम अवस्था आएछ भने बल्ल चाहिँ सहयोगको लागि अपिल गरौँला, त्यत्तिकै भार बोक्नुहुन्न बाबु भन्नुभएको थियो। त्यही भएर हिजो अस्ति मात्रै कुरा गरेर अब त गाह्रो भयो, असाध्यै महँगो औषधि हुँदो रहेछ, त्यही भएर एकचोटि कृष्ण सरसँग कुरा गरिदिनु, बरु म आफै आउनु परे पनि आउँला, नभए सकभर चाहिँ मलाई यो सिफारिस उहाँलाई देखाइदिएर प्रमाणित हुन्छ भने सक्दो सहयोगको लागि चाहिँ अनुरोध गरिदिनु बाबु भन्नुभएको थियो, त्यही भएर कुरा राखेको दाइसँग।
उहाँले भिडियो कलमा देखाउनु भयो क्यान्सर अस्पतालमा भरतपुरमा, अनि धेरै पटक भन्नुभएको थियो हाम्रो रविन्द्र भाइको विशेष गाउँको छिमेकी, उहाँलाई स्वास्थ्य लाभको कामना गर्छौँ। रोल्पा नगरपालिका वार्ड नम्बर 10 धबाङ निवासी दलबहादुर सुनारलाई सबैले सहयोग गरिदिनु होला भन्दै रु 20,000 इन्द्रेणी फाउन्डेसनबाट हामी हस्तान्तरण गर्दछौँ। 20,000 छ है भाइ।
हस्, धन्यवाद दाइ, धन्यवाद।
मेरो विष्णुमाया कँडेल।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो एकदम, आउन खुसी नि। अब इन्द्रेणीमा आएको आइ गर्नु पायो भने जस्तो हुन्छ जहिले नि, के गर्नु फुर्सद मिलाउनै पर्छ।
एम्बिसन कणेलको जन्मदिनको उपलक्ष्यमा रु 2000। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। यो दुखी पीडितको लागि जोरदार ताली। 2000। हजुरको नाम?
देउमाया मगर, दोलखा।
घर कहाँ दिदी?
मेरो छोरो चाहिँ दसैँको बेलामा दुर्घटना भएर मृत्यु भएको, अनि उसको नाममा चाहिँ यति म सहयोग गर्छु पीडितका लागि भनेर।
कुन कति दिन कार्यक्रम हुँदैन त त्यही दिन 8 दिन।
स्वर्गीय विकास श्रेष्ठको स्वर्गमा बास होस् भन्दै अप्ठ्यारोमा परेकालाई 3100 रुपियाँ दिनुहोला भनेर ल्याउनु भएको छ। उहाँलाई हार्दिक सम्मान छ।
हे उडीमा आयो पुतली फरार, निष्ठुरी रहेछ उरै छोड्यौ धरारा, है निष्ठुरी रहेछ उरै छोड्यौ धरारा। मलाई पनि लैजाऊ माया वैकुण्ठको ठाउँमा, मलाई पनि लैजाऊ माया वैकुण्ठको ठाउँमा, बस्न इच्छा छैन मलाई यो बिरानो गाउँमा, बस्न इच्छा छैन मलाई यो बिरानो गाउँमा। हुडीमा आयो पुतली फरार, निष्ठुरी रहेछ उरै छोड्यौ धरारा, निष्ठुरी रहेछ उरै छोड्यौ धरारा। पैसा छँदलाको माया भयो हिन बिना, पैसा छँदलाको माया भयो हिन बिना, स्वर्ग पुगी बस्दा पनि आउँछ झल्को किन, स्वर्ग पुगी बस्दा पनि आउँछ झल्को किन। उडीमा आयो पुतली फरार, निष्ठुरी रहेछ उरै छोड्यौ धरारा, निष्ठुरी रहेछ छोड्यौ धरार।
तपाईँ नाम के हो?
मेरो निर्मला रसाइली हो, घर सोलु हो दाइ, सल्लेरी हो।
घर कहाँ बहिनी? सोलु कहाँ? ल एउटा गीत गाउनुहोस् त।
हे फेरि आयो दसैँ र तिहार, तिमी कहिले आउँछौ त पियारा, रोयो गाम्बेसी। अब त फर्केर आऊ है परदेशी, कल कल गर्दै बगिरहन्छ सोलु सल्लेरी, कल कल गर्दै बगिरहन्छ सोलु सल्लेरी, आउनु हजुर हिमाल हेर्न सोलु सल्लेरी, आउनु हजुर हिमाल हेर्न सोलु सल्लेरी। पुरा हुन् है सबैको चाहना, सबैको चाहना, यो दसैँको छ शुभकामना, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्री सलाला।
धन्यवाद बहिनी, साह्रै राम्रो रहेछ, अझ सिक्न बाँकी धेरै छ है। धेरै धेरै धन्यवाद। हवस् त, प्रविधि संयोजनमा दिपक घिमिरेसहित हामी सबै दसैँ विशेष कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षण सुखद रहन्।